यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता पूर्व मन्त्री अमनलाल मोदी हुनुहुन्छ। मोदीजी,
हजुर
तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
नमस्कार। हजुर नमस्कार, धन्यवाद।
आज प्रधानमन्त्री केपी शर्मा ओलीलाई तपाईँले विश्वासको मत दिने होइन?
अब जसले यो देशमा चाहिँ पुरै षड्यन्त्रको राजनीति गरेर आफूलाई सत्तामा पुर्याउने जो अहिलेको प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई हामीले विश्वासको मत दिने सम्भावना देख्नुहुन्छ? त्यो त सम्भावना
होइन, किन नदिने? विगतमा एमाले तपाईँलाई विश्वासको मत दिएको होइन भने त्यो कुरा बिर्सिनु भयो?
एमालेमा विश्वासको मत हिजोसम्म हामी पनि दिएका थियौँ, पहिलेको कुरा चाहिँ फच्चे भयो।
होइन, एकपटक तपाईँले विश्वासको मत दिएर राष्ट्रिय सहमतिको सरकार बनाउन नजाने, नलाग्ने?
राष्ट्रिय सहमतिको नारा के आधारमा गर्नुभयो? उहाँहरूको राति 12 बजे, 2 बजे, 1 बजे षड्यन्त्र गरेर अर्काको चाहिँ षड्यन्त्रको मुद्दामा दुई राजनीतिक दल चाहिँ कुनै किसिमको चाहिँ अहिलेसम्म सार्वजनिक नगरिसकेका सहमतिहरू त्यसको आधार नै उहाँहरूले आफै पनि लुकाउनु भयो। जसले षड्यन्त्रको बिचमा चाहिँ तपाईँहरूले जुन तरिकाले उहाँहरूले गर्नुभयो त्यो चाहिँ तपाईँहरूले पनि मिडियाका साथ अहिलेसम्म पनि त्यो प्रमाण, अहिलेसम्म पनि त्यो सहमति के भयो भन्न पनि नसक्ने, अनि त्यस्ता जसले षड्यन्त्र राजनीति त्यो राष्ट्रिय सहमति हुन सक्छ र?
होइन, राष्ट्रिय सहमति आजको आवश्यकता हो नि त। देशमा छ नि सबै पोलिटिकल पार्टी मिलेर जानुको विकल्प छैन नि त।
राष्ट्रिय सहमतिको चाहिँ हाम्रो पार्टीको अध्यक्ष भएको बेलामा राष्ट्रिय सहमतिको नारा दिँदा चाहिँ ती नगर्ने, अनि जसले षड्यन्त्रपूर्वक राजनीतिकलाई चाहिँ पुरै उथल पुथल गर्ने खालको चाहिँ उहाँहरूले प्रयोग गर्नु 12 बजे राति, 1 बजे राति, त्यो चाहिँ राष्ट्रिय सहमति हुन सक्छ?
होइन, तपाईँकै पार्टी अध्यक्ष प्रचण्डले भन्नुभएको हो नि त, उथल पुथल त म गरिदिन्छु भन्नुभएको थियो, उथल पुथल गर्नु भएन।
शब्द जसले प्रयोग गरे पनि त उहाँहरूले जुन तरिकाले बिचैमा चाहिँ एमालेका साथिहरुले जुन तरिकाले धोका दिनुभयो त्यो धोका चाहिँ इतिहासमा महँगो पर्छ यति हो।
होइन, कसरी महँगो पर्छ मलाई भन्नुहोस् त।
अब हाम्रो कुरा के हो भने नि ऋषिजी, अब उहाँहरूको अहिले एमाले र काङ्ग्रेसको प्रेम लभ परेको छ, त्यो लभ र प्रेम अमर रहोस् भन्न चाहन्छु। यो अमर रहेपछि त्यो प्रेममा कुनै दिन दखल आयो, कुनै दिन झगडा आयो, उहाँहरूको डिभोर्स हुने सम्भव आयो भने पनि त्यो छिमेकी पनि नगुर्याओस् भनेर, गुहारोस् भनेर हाम्रो चाहना छ।
होइन, केपी शर्मा ओलीसँग जादुको छडी छ नि त, फेरि उहाँले त तपाईँहरूलाई छ नि कहाँ पुर्याउनु थाहा छैन। हिजो प्रदीप गेवालले भनिरहनु भएको थियो अब फाइलहरू खुल्छ प्रचण्ड र रवि लामिछानेको, हामी छोड्दैन, भ्रष्टाचारीहरूलाई कारवाही गर्छौँ भन्नुभएको थियो उहाँले।
त्यो त उहाँहरू आफै जुन तरिकाले फाइलहरू रातारात चाहिँ खुल्दैछ भन्ने किसिमको थाहा पाउँदाखेरि सबै पहिलेदेखि नै प्रोसेस चलिसकेको फाइलहरू जब चाहिँ अब रातारात पक्राउ पर्छौँ भन्ने किसिमको सोचिसकेपछि उहाँहरूको एउटा षड्यन्त्रहरू जुन विभिन्न छ, जस्तो तपाईँलाई चाहिँ गिरिबन्धु, त्यसपछि बालुवाटारको चाहिँ केस, त्यसपछि अरू अरू सबै जग्गाहरूमा या अरू विषयमा पनि के अरे अर्को त्यो कैलालीको यी सबै घटनाले चाहिँ रातारात मिलेको होइन र बेचन झा पक्राउ परिसकेपछि अनि के फाइल।
होइन, यो गठबन्धन कसरी बन्यो, काङ्ग्रेस एमाले गठबन्धन तपाईँलाई थाहा छ? यो त एक महिना अघिदेखिको होमवर्क हो नि त, केपी शर्मा ओली र शेरबहादुर देउवाको।
अब होमवर्क कहिलेदेखि गर्छन्? पहिलेदेखि नै होमवर्क गरेको खासमा त। तर चाहिँ एमाले र काङ्ग्रेस जुन तरिकाले चाहिँ गठबन्धन गर्यो, सारमा के भने आफूले गरेका कामहरू, विगतमा गरेका कामहरू जसले देश र जनताको निम्ति धोका थिए, भ्रष्टाचारहरूको चाहिँ पुरै चाहिँ फाइलहरू खुल्न थालिसकेपछि यो कुरालाई ढाकछोप गर्नको निम्ति उहाँहरूको गठबन्धन हो, दुनियाँको कुरा त्यही हो।
होइन, समस्या छ अमनलाल मोदीजी, देशमा विकास हुनु पर्यो, भ्रष्टाचार अन्त्य हुनु पर्यो, सुशासनको कर्तव्य जनताले पाउनु पर्यो। हेर्नुहोस् है, देशभरि समस्या छ। अब बङ्गलादेशमा छ नि जुन किसिमको हिंसात्मक प्रदर्शन भयो, अब नेपाली विद्यार्थीहरू धमाधम स्वदेश फर्कँदैछन्, त्यहाँ समस्या छ होइन। अनि अन्य देशबाट पनि नेपालीहरू स्वदेश फर्कन चाहन्छन्। अहिलेसम्म तपाईँलाई म भन्न चाहन्छु, जस्तो कुवेतमा पनि त्यही समस्या छ नेपालीहरूको, र खाडी मुलुकमा नेपालीहरूको पुरा डर लाग्दो छ। त्यहाँबाट मलाई फोन आइराखेको छ प्रत्येक दिन, लौ न ऋषि मलाई चाहिँ हाम्रो बारेमा कसैले पनि बोल्दैन, विदेशमा बस्ने नेपालीहरूको बारेमा भन्छन्। अब तपाईँहरूलाई कुनै चिन्ता छैन, चासो छैन, नेपाल छ आज जुन अवस्था अगाडि बढेको छ, विकास भएको छैन, जनता पीडामा छन् होइन।
राष्ट्रिय समस्या
तपाईँहरू प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले आज फेरि पनि पूर्वाग्रही भएर सरकार ढाल्छौँ, यो सरकारलाई विस्थापित गर्छौँ भनेर भन्न थाल्नुभयो।
सरकार ढाल्छौँ भनेर भनेका छैनौँ। अघि मैले भनिसकेँ, हामी जनताको र राष्ट्रको हितको निम्ति चाहिँ हामी संसदमा आफ्नो भूमिका खेल्छौँ। र अहिले जुन तरिकाले विद्यार्थीहरू यहाँ हाम्रो नेपाली दाजुभाइहरू विदेशमा रहेका चाहिँ जुन एउटा भयावह स्थिति छ, नेपाल फर्काउने र फर्किने स्थिति छ, त्यो चाहिँ हामी राष्ट्रिय समस्याको रूपमा जुन समस्या देखा परेको छ त्यो राष्ट्रिय सहमतिको रूपमा समस्या समाधान सबै राजनीतिक दल, हामी चाहे प्रतिपक्षमा रहौँ,
होइन, सबैले मिलेर गर्नु पऱ्यो क्या, देश बनाउने एकपल्ट। मेरो त आग्रह छ तपाईँहरूलाई, सुन्नुहोस् न, मेरो साझा प्रस्ताव छ।
त्यो चाहिँ सबैले गर्नु।
मैले त विगत एक वर्षदेखि छ नि एउटा प्रस्ताव लिएर आएको मान्छे, राष्ट्रिय सहमति गर, देशमा विकास गर, भ्रष्टाचार अन्त्य गर, सुशासन देऊ,
होइन, त्यस्तो सरकारमै जानुपर्छ भन्ने होइन। फेरि तपाईँले एउटा
होइन वैदेशिक रोजगारीमा जाने नेपालीहरूलाई स्वदेशमै रोजगारी दिनुहोस्। आज प्रत्येक दिन छ नि 6700 मान्छे बाहिरका छन्, हेर्न जानुहोस् एयरपोर्टमा, प्रत्येक दिन सङ्ख्या बढिराखेको छ, तपाईँहरूलाई चिन्ता छैन।
राष्ट्रिय सहमति जुन इस्यु
देश खाली भइसक्यो, युवाहरू विदेशमा।
हामी त्यही भएर त बोलिरहेका छौँ। हामी सरकारको प्रतिपक्षमा बसे पनि राष्ट्रिय रूपमा देखा परेका समस्याहरूलाई त्यसको समाधानको निम्ति हामी जहिले पनि समर्थन दिन्छौँ। जतिखेर हाम्रो पार्टी प्रतिपक्षमा थियो, आजभन्दा विगत धेरै वर्ष अगाडि सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, भूकम्प आएको बेलामा हामी राष्ट्रिय सहमतिको कुरा गरेर हामी प्रतिपक्ष हुँदा पनि समर्थन गऱ्यौँ भन्दा यस्ता समस्यामा जहिले पनि गर्छौँ। त्यसको आवला जुन अहिलेको सरकारले जुन विभिन्न विगतमा गरेका कामहरू नेपाली काङ्ग्रेस एमालेका साथीहरूले गरेका भ्रष्टाचारसँग जोडिएका कोही विषयहरू छ, जो एउटा चाहिँ सुशासनसँग जोडिएको कुराहरू थियो, त्यो कामहरू अगाडि बढ्दै गर्दा उहाँहरूले अहिले चाहिँ सरकार बनाउने स्थिति बन्नुभयो, सरकार बनाउनु भयो रातारात, त्यो कुरा न हो। र अब संसदमा हामी, म अघि पनि भने, सरकारलाई हामी चाहिँ घचघच्याउँछौँ र फेरि अघि भने त एमाले र काङ्ग्रेसको जो प्रेम पर्यो, लभ पर्यो,
त्यसो तपाईँहरू अब साझा मोर्चा बनाउँदै हुनुहुन्छ संसदमा, होइन? माधव कुमार नेपालसँग, राष्ट्रिय स्वतन्त्र पार्टीसँग, राजेन्द्र लिङ्गदेलसँग तपाईँहरू मिलेर जाने
एमाले र होइन, हामी अब यस्तो राष्ट्रिय सहमतिको कुरामा नेपाली काङ्ग्रेस र एमाले आफूलाई एजेन्डाको रूपमा चाहिँ सहमति होइन, राष्ट्रिय सहमतिको नाममा हिजो गरेका विगतका षड्यन्त्रहरू, विगतमा गरेका के अरे काम, विगतमा चाहिँ भ्रष्टाचारसँग जोडिएका कामहरू यी सबै बचाउनको निम्ति गरिराख्नु, यो कुरा बुझ्दै जाने पार्टीहरू त्यसो भए आउनुहुन्छ हामीतिर, के भएर
होइन? मेरो प्रश्न कहाँनिर भन्दाखेरि अमनलाल मोदीजी, अब तपाईँको पार्टीको सरकार छ दुईवटा प्रदेशमा, बागमतीमा आज साजीराम जमघटेले विश्वासको मत लिँदै हुनुहुन्छ, उहाँ पनि अल्पमत पर्दै हुन्छ, उहाँले पनि राजीनामा दिनुपर्ने बाध्यता छ।
उहाँहरू छोडिदिइहाल्नुहुन्छ नि।
सुन्नुहोस् न,
यसमा नेपाली काङ्ग्रेस र एमालेको बहुमत पुगिसकेपछि हामी एउटा प्रक्रियामा, एउटा विश्वासको मत लिने प्रक्रियामा बिस्तारै छोडिदिइहाल्छौँ नि, उहाँहरू हामी प्रतिपक्षमा बस्छौँ।
अनि तपाईँहरूको छ नि सरकार छ लुम्बिनी प्रदेशमा, जोगबहादुर महरा मुख्यमन्त्री हुनुहुन्छ, उहाँले पनि आज राजीनामा दिने कुरा गर्नुभएको छ, होइन?
यसमा त हाम्रो पार्टीको
अब सबैले राजीनामा दिए भएको किन सत्तामा बस्छन्? तपाईँहरूसँग बहुमत छैन।
हामी छोड्छौँ भनिरहेको छौँ, बोलेर आफ्नो कुरा विचार राखेर। आज त्यहाँ चाहिँ विश्व जहाँ साथीहरू चाहिँ हुनुहुन्छ अहिले मुख्यमन्त्री, सायद मलाई लाग्छ के भने आफ्ना विश्वासको मत लिने बेलामा कोही चाहिँ एउटा हो, एउटा चाहिँ बोलेर त्यहाँ चाहिँ छोड्नुहुन्छ।
त्यसो भए दुवैजना मुख्यमन्त्रीले आज राजीनामा दिनुहुन्छ।
अब लगभग चाहिँ उहाँहरूको अब के छ, तर मेरो दृष्टिकोणमा चाहिँ उहाँहरू आफ्ना कुराहरू विचारहरू प्रष्ट राखेर उहाँहरू चाहिँ विश्वासको मत दिन्छ या छोड्नुहुन्छ, एउटा मात्रै हुन्छ होला।
त्यसमा ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि अब तपाईँहरू एमालेसँग सहकार्य नगर्ने निष्कर्षमा पुग्नुभएको
अघि पनि भनिसकेँ, नेपाली होइन, मैले भन्दैछु नेपाली काङ्ग्रेस एमालेको सरकार जो बनेको छ, प्रेम र लभ परेको छ, त्यो प्रेम अमर रहोस् भनिसकेको छु।
ठ्याक्कै भन्नुहोस् न।
हामीलाई एमाले काङ्ग्रेसको कुनै मोह पनि छैन, हामीलाई कुनै मतलब पनि छैन। हाम्रो प्रतिपक्ष 2084सम्म प्रतिपक्षमा काम गरेर देश र जनताको निम्ति काम गर्छौँ र त्यसपछि मात्रै हामी सरकारको आउने 84 पछि मात्रै नेतृत्व गर्छौँ। सरकारको ठुलो पार्टी बनेर सरकार, किनभने भ्रष्टाचारहरू देखिसक्यो, यो चाहिँ नेपाली काङ्ग्रेस एमाले ठुलो पार्टी सेकेन्ड पार्टी बनाउँदा पनि उनीहरू चाहिँ वेटिङ गभर्मेन्टमा हुनुपर्थ्यो, त्यो नगरिसकेपछि अब प्रतिपक्ष या सरकारको पक्ष चाहिँ माओवादी नै हो भन्ने किसिमको जनतामा परिसक्यो। त्यही भएर ठुलो पार्टी बनेर अनि सरकारको नेतृत्व गर्छौँ। अब गर्दैन,
होइन, सरकारको नेतृत्व गर्नुहोस् नगर्नुहोस् होइन, त्यो तपाईँहरूको कुरा हो। जनताले पत्यायो भने गर्ने हो, जनताले पत्याएन भने के गर्ने होइन? तपाईँहरू कहाँ पुग्नुहुन्छ?
ठिक छ, जनताले पत्याइहाल्छ।
मेरो प्रश्न जहाँ जाँदै सुन्नुहोस् न, जहाँ जाँदै है, अब आज बीपी कोइरालाले तपाईँहरू कसरी सम्झनुहुन्छ? ठ्याक्कै
बीपी कोइराला एउटा चाहिँ नेपाली राजनीतिकमा र नेपाली भूमिमा एउटा चाहिँ पुरै महान नेता नै हो। हामी चाहिँ डेमोक्रेटको लागि, प्रजातान्त्रिक आन्दोलनको लागि एउटा चाहिँ एउटा महान नेता नै हो। एउटा चाहिँ उहाँलाई स्मरण हामी पनि गरिरहेका छौँ। तर नेपाली काङ्ग्रेसको चाहिँ अहिलेको पथ विचरणको दिशामा गइरहेको छ, त्यो चाहिँ गहिरो चिन्ताको कुरा हो।
Thank you so much Amanlal Modiji, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।